2 वर्ष अघि 1880 को बिन्दुसम्म पुगेको पूँजी बजार अहिले 1200 को हाराहारीमा अल्झिरहेको छ। यसैको जवाफ खोज्न अर्थ समितिले सरोकारवालालाई बोलाएको थियो र सभापति कृष्णप्रसाद दाहालले पूँजी बजार समस्याबारे जानकारी मागेपछि नेपाल इन्भेस्टर्स फोरम र ब्रोकर कम्पनीका प्रतिनिधिले समस्या सुनाए।
बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने कर्जा र पुँजी बजारलाई हेर्ने दृष्टिकोण र विगतमा सरकारले लिएका विभिन्न नीतिहरूको कारणले आम लगानीकर्ताको पुँजी बजारप्रतिको विश्वास घटेको हो।
अहिले भइरहेका ब्रोकरहरूलाई हामी अप्लाई गरिरहेछौँ, उहाँहरूले दिइराख्नु भएको छैन। नयाँ ब्रोकर भन्नुभएको छ, क्षेत्रीय ब्रोकर भन्नुभएको छ। हामी क्यापासिटी बिल्डअप गरौँ, त्यसमा रेडी। उहाँले 2 करोड भन्नुभयो, हामी 2 करोड बनाऊँ। मार्जिन लेन्डिङ चाहिँ 5 करोड चाहिँ पुर्याउनुहोस्, नेटवर्क हामी 5 करोड पुर्याएर बसेको 1 वर्ष भइसक्यो, मार्जिन लेन्डिङ गर्नु पाएको छैन।
तर नेप्से र धितोपत्र बोर्डका अधिकारीका तर्क लगानीकर्ताका भन्दा फरक आए।
संसारभरि नै त्यहाँ चाहिँ ब्याजदरदेखि लिएर कति कुराहरू त्यो राष्ट्र ब्याङ्कको भित्र आउँदैन। त्यस कारण के भनेदेखि यो चाहिँ यसरी यो लागू गर्ने भने हामीले माग फागुमा चाहिँ निर्देशन दियौँ स्टकलाई। उनीहरूले के भन्यो भने होइन यो चाहिँ यता राष्ट्र ब्याङ्कबाट पनि केही हुनुपर्छ भन्ने ब्याङ्क वित्तीय संस्थाको सन्दर्भमा हो, अरूको सन्दर्भमा ऋणपत्र निकाल्ने अरू अरू गर्ने सन्दर्भमा बोर्डले आफै पनि गर्न सक्छ भन्ने हिसाबले यसलाई चाहिँ अन्तिम हिसाबले चाहिँ अब राष्ट्र ब्याङ्कले चाहिँ त्यो खालको चाहिँ खास गरेर रिजर्भेसन नदेखाउने हो भने यसलाई हामीले छिटै ल्याउन सक्ने इत्यादिहरू छ।
र नेपालको पुँजी बजारमा इन्टरनेसनल अथवा अन्तर्राष्ट्रिय स्तरको प्रारम्भिक र दोस्रो बजार हाम्रो देशमा पक्कै पनि पुगेको छ। प्राइमेरी मार्केट पुगि नै सकेको छ र दोस्रो बजारलाई पनि हामी त्यो तहमा पुर्याउँछौँ र त्यो सँगसँगै नयाँ प्रडक्टका लागि पनि हामी सेवन अथवा हामी सम्बन्धित निकाय मन्त्रालयदेखि सबैसँग सरसल्लाह गरेर अगाडि बढ्नेछौँ।
गभर्नरको बुझाइमा पूँजी बजारमा देखिएको समस्या नेप्सेको दोस्रो बजार विस्तार नहुनु एउटा कारण हो भने दोस्रो मार्जिन ल्यान्डिङ कार्यान्वयन धितोपत्र बोर्ड र नेप्सेले देखाएको उदासीनता हो।
त्यही व्यक्ति त्यही समूह त्यहीमा मात्रै आज 12 बजेदेखि बस्दाखेरि के भयो भन्दा बजारमा उतार चढाव एकदम छिटछिटो हुन्छ। यसले गर्दाखेरि यसलाई बजार विस्तार गर्न लाग्यो भने चाहिँ नि यो उतार चढाव भए पनि सानो हुन्छ र केही समय लाग्छ। यसले गर्दाखेरि हाम्रो सबभन्दा अहिले नेपाल राष्ट्र ब्याङ्कको नीति निर्देशनबाट यो भा होइन भनेर यहाँहरूलाई मैले प्रष्ट बताइदिएँ।
लगानीकर्ता र नियमनकारी निकायको कुरा सुनिसकेपछि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले समस्या समाधानका लागि भइरहेको प्रयास र भविष्यमा लिन सक्ने कदमबारे सुनाउनुभयो।
एउटा समिति बनाएर काम सुरु भएको छ र यो शुक्रबारभित्रमा त्यसले प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदनले चाहिँ पूँजी बजार र मुद्रा बजार दुइटैको समस्या, अल्पकालीन बजारको पूँजी बजारको र दीर्घकालीन पुँजीको बजारको पनि त्यसले चाहिँ सम्पूर्ण समस्या ज्वरो आउनुको कारणसहित त्यसले समाधान निकाल्छ। त्यो समयसम्म मैले धेरै लामो कुराहरू बोल्न चाहेको छुइनँ। तर मूलत अहिलेको समस्या हाम्रो के हो भने लगानीकर्ताहरूलाई सुसूचित गरेर केमा लगानी गर्दा उपयुक्त हुन्छ र लगानी गरेपछि कति समय होल्ड गर्न सकिन्छ, यो महत्त्वपूर्ण कुरा हो। 15 दिनको लागि ब्याङ्कबाट ओभरड्राफ्ट लिएर लगानी गरेको छ अनि ब्याङ्कले ब्याज बढाइसक्यो, यता सेयरको भाउ बढ्दैन, छटपटी हुने स्थिति हुन्छ। मेरो सेयर धनीहरूलाई, सेयर लगानीकर्ताहरूलाई के अनुरोध भने अलिकति होल्ड गर्न सक्ने क्षमता विकास गरेर लगानी गर्नुपर्छ।
थलिएको पूँजी बजारबारे पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कटाक्ष गर्नुभयो।
दुईटा कम्युनिस्ट पार्टी मिलेर निर्वाचनमा गए, त्यस बेलादेखि नै पूँजी बजारमा चाहिँ पतन सुरु भएको छ र नयाँ सरकार निर्माण भइसकेपछि पनि पूँजी बजारमा जुन विस्तार, पूँजी बजारमा जुन उत्साह आउनुपर्ने हो त्यो आइ नराखेको अवस्थालाई हामीले आत्मसात गर्नु जरुरी छ।
कार्कीले भने जस्तै अहिले पूँजी बजार थला परेको छ। निश्चित संख्याका लगानीकर्ताले मात्रै सेयरको दोस्रो बजार ओगटेका छन्। वित्त क्षेत्रमा बेला बेला देखिने तरलता अभाव र ब्याज दरले पनि बजार घट्नुमा प्रभाव पार्दै आएको छ। सरकारले पनि पूँजी बजार अनुत्पादक क्षेत्र भन्दै लगानी बढाउन खासै चासो देखाएको देखिँदैन, जसको मूल्य भने साना लगानीकर्ताले चुकाइरहेका छन्। क्यामेरामा दिवाकर पोखरेलका साथमा हेमन्त जोशीको रिपोर्ट।